दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय दर्शक महानुभाव, स्वस्थ जीवन, निरोग जीवन हामी तपाईँको जीवनकै सबैभन्दा अमूल्य सम्पत्ति हो। आउनुहोस्, स्वास्थ्य सम्बन्धित विषयमा चर्चा गर्नको निम्ति स्वास्थ्य सम्बन्धित कार्यक्रम आरोग्यमा आज हामी चर्चा गर्न गइरहेका छौँ क्षयरोग विषयमाथि। अनि यस सम्बन्धमा हामीलाई जानकारी दिनका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सिक्किम स्टेट टिभी सेलका उपनिर्देशक डाक्टर निर्मल गुरुङज्यू। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत जनाउन चाहन्छु।
Thank you.
क्षयरोग एउटा अत्यन्तै महत्त्वपूर्ण रोग, जुन रोगलाई निवारण गर्न अति नै आवश्यक छ भनेर अहिले भारत सरकारले टिबी मुक्त भारत अभियान भन्ने अभियान पनि सक्रिय रूपमा चलिरहेको छ, होइन, ट्युबरकुलोसिस एलिमिनेसन प्रोग्राम। अनि त्यसले गर्दाखेरि अब हामी यो विषयलाई समेट्नेछौँ आजको हाम्रो कार्यक्रममा, यसका विभिन्न विधाहरूलाई पनि छुनेछौँ। क्षयरोग वास्तवमा यो कस्तो रोग हो, कतिको घातक रोग हो?
Thank you Yadav भाइ। क्षयरोग चाहिँ एउटा सरुवा रोग हो है। यो चाहिँ अब एउटा सङ्क्रमित भएको जुन चाहिँ बिमारीदेखि चाहिँ उहाँले ट्रिटमेन्ट लिएन है, उहाँको खाकरमा चाहिँ टिबी पोजिटिभ छ भने चाहिँ उहाँले आफ्नो फ्यामिली मेम्बर्स या जहाँ काम गर्छ उहाँ है, उहाँको स्टाफहरू होइन, या एउटा साथी सङ्गति जाने उहाँ जाइरहनुहुन्छ, उहाँलाई सार्नु सक्छ।
हजुर हजुर
तर यसलाई चाहिँ जति छिटो डिटेक्ट गर्यो है, जति छिटो यसलाई ट्रिटमेन्टमा हाल्यो र उहाँले त्यो रोग चाहिँ सार्नु बन्द गरिहाल्छ।
हजुर
हामीले देखेका छौँ हाम्रो आफ्नो एक्सपिरियन्समा र फिल्ड रिसर्चमा पनि कि 15 दिनदेखि 1 महिनाभित्रमा उहाँले त्यो रोग सार्नु बन्द गर्छ है।
हजुर।
तर उहाँले ट्रिटमेन्ट सुरु भएको छ र एकदम जाँच चाहिँ जति छिटो गराए त्यति राम्रो।
यदि ऊ ट्रिटमेन्ट सुरु भएको छ भने चाहिँ? हजुर हजुर
र ट्रिटमेन्टको दौरान चाहिँ उहाँले चाहिँ ट्रिटमेन्ट दबाई चाहिँ एकदमै नियमित रूपमा डक्टरले जे उहाँलाई भन्नुहुन्छ त्यो हिसाबले खानु पर्यो।
हजुर
र उहाँको डाइट पनि त्यही सँगसँगै उहाँले डाइट पनि एकदम राम्रो डाइट राख्नु पर्यो है, र प्रोटिन रिच डाइट राख्नु पर्यो है।
हजुर हजुर
र अर्को चाहिँ हामीले के भन्छौँ एकदमै देखेको छौँ भने चाहिँ कतिजनाले बिमारीहरूले चाहिँ ट्रिटमेन्टको समयमा चाहिँ अलिकति नखाने कुरा भनौँ है, रक्सी, तम्बाकु होइन, नसालु सेवन गर्नुहुन्छ, त्यो पनि गरिदिन्छ र त्यसले पनि ट्रिटमेन्टमा बाधा पुर्याउने गर्छ।
हजुर हजुर। नसालु पदार्थको सेवन अघि।
र हामीले यो कुराको चाहिँ ध्यान राख्नु अति नै आवश्यक छ।
हजुर। भनेपछि क्षयरोग लाग्ने बित्तिकै पहिलो चाहिँ अब जाँच गर्नै पर्यो। जाँच गरेपछि ट्रिटमेन्ट इमिडिएटली सुरु गर्नु पर्यो।
हजुर हजुर
सुरु गरेपछि दबाई चाहिँ नियमित रूपमा खानु पर्यो, रेगुलर खानु पर्यो।
हजुर, नियमित रूपमा 6 महिना भनेको छ भने 6 महिना खानु पऱ्यो।
हजुर,
मिनिमम ड्युरेसन अफ ट्रिटमेन्ट चाहिँ 6 महिना छ र 7 महिना एक्सटेन्ड हुनसक्छ।
6 महिना छ।
उहाँको सबै अब ओभरअल टेस्टहरू गरिन्छ, फलोअप टेस्टहरू गरिन्छ होइन, उहाँ क्लिनिकली सबै कुराहरू सबसाइड भयो कि भएन होइन, साइन एन्ड सिम्टम्स हराउनु पऱ्यो, बिमारीले राम्रो फिल गर्नु पऱ्यो, उहाँले राम्रो वेट गेन गर्नु पऱ्यो, वेट घटेको छ भने, र उहाँको एपिटाइट बढेको हुनु पऱ्यो होइन, खाने अब हाम्रो क्षमता जति एपिटाइट भनिन्छ है, त्यो राम्रो सबै हेरेर चाहिँ लास्टमा चाहिँ उहाँलाई चाहिँ टेस्ट गरेर एक्सरेहरू पनि गरिन्छ, खाकरको जाँच फेरि गरेर चाहिँ उहाँलाई चाहिँ ट्रिटमेन्ट अब क्योर भयो तपाईँ चाहिँ एकदम डिक्लेयर गरिन्छ।
हजुर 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 हजुर। रुच्न सुरु हुनु पर्यो है। हजुर हजुर
कुनै कुनै अब कसै एकदमै कम्ती प्रपोर्सनमा भनौँ न, कतिजनाले रेस्पोन्ड गर्दैन है, र त्यो अवस्थामा चाहिँ हामी के गर्छौँ, 1 महिना फेरि एक्सटेन्ड गरेर फेरि हेर्छौँ, 2 महिना गरेर, हो यसरी हुनसक्छ, 7 महिना पनि हुनसक्छ, 8 महिना पनि हुनसक्छ, 9 महिना पनि हुनसक्छ।
हजुर। ए हजुर हजुर
त्यो चाहिँ उहाँको जुन जो पनि डक्टरले ट्रिट गर्नुहुन्छ उहाँले उहाँलाई चाहिँ एउटा गाइड गर्नुहुन्छ, त्यो फलो गर्नु चाहिँ बहुत जरुरी छ।
हजुर हजुर। तर हामीले रेगुलर दबाई पनि खाइयो, नसालु पदार्थको कुनै पनि सेवन गरिएन, डाक्टरले प्रिस्क्राइब गरे अनुसार चाहिँ हामीले नियम पालन गरियो भने चाहिँ म्याक्सिमम् 6 महिनामा चाहिँ जाति हुने सम्भावना प्रबल हुन्छ अघि।
जाति हुन्छ। हामीले जति पनि अहिले टिबी केसेस रेजिस्टर्ड गर्दा आउँछौँ अलमोस्ट मोर देन 90% एकदमै क्योर भएर जाँदैछ।
हजुर हजुर। विशेष गरेर यसमा सुरुमा चाहिँ अब के हुँदा चाहिँ जाँच गर्न जाने, कस्तो खालको सिम्टमहरू देखिन्छ आफैमा?
अब यो चाहिँ एउटा सानो के अरे जीवाणु भनिन्छ, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस।
हजुर।
अब यसको मतलब चाहिँ के हो भने फङ्गस लुकिङ ब्याक्टेरिया भन्छ कि।
ए हजुर
यो चाहिँ अब हामीले कि माइक्रोस्कोपमा जाँच गर्नु पर्यो र अहिले चाहिँ WHO recommended एउटा लेटेस्ट टेक्नोलोजी आएको छ, यसलाई न्युक्लिक एसिड एम्प्लिफिकेसन टेस्ट भन्छ, न्याट टेस्ट।
हजुर। नेट हजुर।
र एउटा सरल भाषामा भन्यो भने सिबी न्याट टेस्ट या ट्रु न्याट टेस्ट भन्छ, एउटा मोलिकुलर टेस्ट हो है।
ए हजुर
स्पुटम माइक्रोस्कोपी पहिला हामीले माइक्रोस्कोपमा जाँच गर्दाखेरि चाहिँ टिबीको ब्याक्टेरिया हो कि होइन त्यो मात्रै थाहा लगाइन सक्थ्यो। यो नयाँ टेस्टले चाहिँ के गर्छ भने चाहिँ यो टिबीको ब्याक्टेरिया हो कि होइन, अर्को चाहिँ यो एमडिआर टिबी हो या नर्मल टिबी हो त्यसमा पत्ता लगाइन्छ, र अर्को चाहिँ यसको रिजल्ट चाहिँ 2 घन्टाभित्रमा पाइहालिन्छ।
हजुर। त्यो पनि डायग्नोज हुन्छ। ओके, तत्कालै पाइयो है।
हजुर,
भनेपछि सिबी नेट मसिन अहिले हामीसँग छ।
सिबी नेट मेसिन छ। र अब यो त मैले एउटा डायग्नोसिसको भने है, यो डायग्नोसिस हाम्रो प्रायः सबै पिएचसीमा उपलब्ध छ है।
हजुर।
एक दुईवटा पिएचसीमा हामीले यो न्याट टेस्ट लेटेस्ट टेस्ट पुऱ्याउन सकेको छैनौँ।
ए हजुर
योपालि हामीले त्यसको प्रपोजल पनि राखेको छौँ र त्यसलाई पनि हामीले अझै स्ट्रेन्थन गरेर जाने।
हजुर हजुर। भनेपछि जिल्ला अस्पतालहरूमा त अवश्य छ।
जिल्ला अस्पतालमा छ, मणिपालमा पनि छ, हाम्रो एसटिएनएममा पनि छ है, सबैमा छ।
हजुर। हजुर।
र थुप्रो हाम्रो अलमोस्ट 70% पिएचसी जति छ त्यहाँ पनि पिएचसी पनि पुऱ्याएको छौँ।
ए, पिएचसीमा पनि छ अघि?
जति सक्दो चाहिँ हामीले चाहिँ अब हाम्रो अलिकति जोग्राफिकली डिफिकल्ट स्टेट हुनाले गर्दा चाहिँ यो सर्भिसेस जति बिमारीको घरको छेउमा पुऱ्याइदियो त्यति नै उहाँहरूले त्यो सर्भिस पनि अवेल गर्छ भनेर हो।
हजुर। ए।
अब साइन एन्ड सिम्टम्स आउँदाखेरि चाहिँ अब यो सरुवा रोग हो, सरुवा रोग त फर्स्टमा गएर ब्याक्टेरियाले चाहिँ तपाईँको फोक्सो लङ्समा एफेक्ट गर्छ।
हजुर। हजुर। पक्का।
So most of the time के हुन्छ भने चाहिँ यो लङ्सकै सिम्टम्स हुन्छ, जसरी खोकी, लामो खोकी लाग्छ है।
हजुर। हजुर।
हामी युजली भन्छौँ 2 हप्ताभन्दा बेसी खोकी र बेलुका पहर के अरे ज्वरो आउनु होइन, राति सुतेको बेला पुरा खलखल पसिना आएर बडीको टेम्परेचर पनि बढ्छ।
हजुर। ज्वरो। हजुर। हजुर।
अर्को हामीले देखेको छौँ वेट घट्छ। अब वेट घट्दाखेरि मान्छेले कस्तो वेट घट्छ, कति वेट घट्छ त्यो त याद राख्नु पऱ्यो।
वेट पनि। हजुर। हजुर। हजुर।
तपाईँले लास्ट 3 महिनामा तपाईँको जति वेट थियो त्यो वेटको चाहिँ मोर देन 5%, 5% भन्दा बेसी वेट घटेको छ भने चाहिँ हुनसक्छ त्यो ट्युबरक्लोसिसले होइन, त्यो हामीले जाँच गराउनु जरुरी छ।
हजुर। हजुर। हजुर।
अर्को तपाईँको एपिटाइट पनि घटेर जान्छ है, यो छ।
हजुर।
र अर्को हजुर, अर्को चाहिँ तपाईँको कुन चाहिँ शरीरको अङ्ग कहाँनिर एफेक्ट गरेको छ त्यो रिलेटेड सिम्टम्स पनि हुन्छ।
खाना रुच्नु छोड्छ। हजुर।
हुनसक्छ भुँडीको छ भने भुँडी दुखी बस्ने होइन, बोनको छ भने बोनको प्रब्लमहरू हुन्छ, ग्ल्यान्ड छ भने यहाँ पेनलेस स्वेलिङ अफ ग्ल्यान्ड भन्छ कि यहाँ सुन्निन्छ भने चाहिँ त्यो दुख्दैन होइन, त्यस्तो छाती दुख्ने पनि हुन्छ किनभने त्यो छातीमा पानी पनि भरेको हुनसक्छ।
हजुर। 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 दुख्दैन तर सुनि। हजुर। हजुर।
र हामीले चाहिँ यो के अरे अर्ग्यान रिलेटेड पनि सिम्टम्स पाएको छौँ है।
हजुर।
र शरीरको खालि दुईवटा अङ्ग मात्रै यसले चाहिँ असर पार्दैन, त्यो चाहिँ नङ र केस मात्रै हो।
ए हजुर, भनेपछि हामीलाई मल्टी अर्गनमै यसले चाहिँ एफेक्ट गर्छ अघि।
प्रायः प्रायः यसले चाहिँ हजुर मल्टी अर्गनै एफेक्ट गर्छ र यसले चाहिँ मोस्ट अफ the time चाहिँ हाम्रो फोक्सोलाई नै एफेक्ट गर्छ।
हजुर, भनेपछि हामीले अब सपोज शङ्का गरियो, अब होइन होला भन्दै बसियो भने चाहिँ यसले हाम्रो सबै अर्गनलाई चाहिँ बिगार्ने निश्चित छ अघि।
हजुर, प्रायः त हामीले अब हाम्रो अलिक चिसो जग्गाले गर्दाखेरि होइन, त्यो प्रायः प्रायः हाम्रो के अरे कम्युनिटीमा पब्लिकहरूले के सोच्छ भने होइन चिसो पानीले होला, वेदरले होला भनेर कतिपय चाहिँ होसरी पनि ढिलो गर्छ।
हजुर। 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 हजुर।
तर कुनै पनि खोकीलाई चाहिँ तपाईँले लाइटली लिनु हुँदैन है, उहाँले जाँच गराइहाल्यो, एकपल्ट जाँच गराएर चाहिँ यो टिबी होइन भने ढुक्कै पनि भइहाल्छ र नर्मल इन्फेक्सन छ भने त्यसको हजुर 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 थाहा पाउन सक्छ।
हजुर। त्यो पनि धेरै सहज भएछ नि अहिले। अब 2 घन्टामा चाहिँ हामी सिबिनेटबाट त्यो थाहा पाउन सक्छौँ। यो एउटा ठुलो उपलब्धि पनि सुन्यो।
हजुर,
अब यसको रिस्क फ्याक्टरहरू चाहिँ माथि अलिकति।
एकदमै राम्रो क्वेसन है। अब हामी स्मार्टफोन होइन 21st सेन्चुरीमा आइज पनि 4000 5000 पुरानो बिमारीको विषयमा हेर्नुहोस् त हामीले डिस्कस गरिरहेको छौँ।
हजुर। हजुर। हजुर।
यसको मूल कारण चाहिँ म अलिकति केमा जान्छु भने चाहिँ इन्डियाले चाहिँ अलमोस्ट 25% of the global burden है, संसारमा जति पनि टिबी केसेस रेजिस्टर्ड हुन्छ झन्डै एक सालमा 1 करोड जस्तो हुन्छ, त्यसमा झन्डै 25 देखि 27 लाख त इन्डियाबाटै जाँदैछ, मतलब इन्डियामै छ।
हजुर। हजुर। संसारमा। हजुर।
हजुर, अब यसलाई अलिक सरल भाषामा हामीले आफ्नो के अरे दर्शकहरूलाई भन्नुपर्दाखेरि चाहिँ 100 जना टिबी पेसेन्ट हामीले संसारदेखि भेला गऱ्यो भने संसारभरिदेखि 25 जनादेखि 30 जना चाहिँ भारतदेखि नै हुन्छ।
25% अफ टोटल वर्ल्ड पपुलेसनको। हजुर। 25 जना चाहिँ भारतीय। हजुर।
मतलब हामी चाहिँ एउटा नम्बर 1 ग्लोबल बर्डनमा रहेछौँ भनेर।
हजुर।
त्यही कारण हामीले अलिकति हामी आफै पनि चिन्तन गर्नु बहुत जरुरी छ कि किन हुँदैछ, यसलाई कसरी चाहिँ हामीले यसलाई एलिमिनेसन गर्नुपर्ने हो।
हजुर। हजुर।
र रिस्क फ्याक्टर्समा हेर्नु पर्दाखेरि चाहिँ हामीले नम्बर 1 चाहिँ के देख्दैछ भने अन्डर न्युट्रिसन, राम्रोसँगले खाना नखानु त्यो देख्दैछौँ।
हजुर।
किन हामीले खानेकुरा चाहिँ एकदमै के गर्छौँ भने यसलाई चाहिँ ग्रान्टेड ल्याउँछौँ, अगाउनु लागि मात्रै खाँदैछौँ, तर हामीले न्युट्रिसन पुरा गर्नु लागि खानु बहुत जरुरी छ।
हजुर। हजुर। खान्छौँ। हजुर।
यसको म गाउँ बस्तीतिर जहाँनिर म अवेरनेसतिर के अरे अवेरनेस प्रोग्रामतिर जाँदा पनि उहाँहरूलाई एउटा सानो सिम्पल इक्जाम्पल दिन्छु, जुन चाहिँ पनि कम्युनिटी हल या भवनमा हाम्रो प्रोग्राम हुन्छ भन्छु, यो भवन बनाउँदाखेरि इँटा, सिमेन्ट होइन, रड, गिट्टी, पानी सबैको एउटा मिश्रण थियो बलुवाको होइन।
हजुर। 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 हजुर।
त्यसरी नै हाम्रो शरीरमा पनि भिटामिन, मिनरल्स, कार्बोहाइड्रेट्स, फ्याट्स, प्रोटिन्सको एउटा नियमित रूपमा जानैपर्छ, त्यसले नै यसलाई बलियो बनाउँछ भनेर म भन्ने गर्छु।
पक्का। हजुर। पक्का।
अर्को रिस्क फ्याक्टर्स हामीले देखेका छौँ, एक यो रक्सीको सेवन, क्रोनिक एल्कोहोलिजम जसलाई भन्छ, यसले किन एल्कोहलले पनि डाइरेक्टली इन्डाइरेक्टली हाम्रो न्युट्रिसनलाई नै कम्ती गराउँछ, हाम्रो इम्युनिटीलाई कम्ती गरेर लान्छ है।
हजुर। हजुर। पक्का पक्का। डाउन गर्ने हो। हजुर।
अर्को चाहिँ देखेको छ हामीले टोब्याको एब्युज है, स्मोकिङ गर्छ होइन, कसैले खैनी खान्छ, त्यो पनि रिस्क फ्याक्टर्स छ।
हजुर।
अर्को HIV, त्यो पनि हाम्रो लागि ठुलो रिस्क फ्याक्टर्स हो।
हजुर।
अहिले बढ्दै गरेको डायबिटिज पनि रिस्क फ्याक्टर्स हो, किनभने डायबिटिसले पनि तपाईँको इम्युनिटीलाई कम्ती गराउँछ।
डाउनै गर्छ हो कि।
र अरू थुप्रो के अरे रिस्क फ्याक्टर्समा क्यान्सर भयो होइन, कसैलाई किडनीको बिमारी छ, यो पनि रिस्क फ्याक्टर्समा।
हजुर।
तर नम्बर 1 चाहिँ अब हामीले हेऱ्यौँ भने टप 5 हेऱ्यौँ भने चाहिँ अन्डर न्युट्रिसन छ, एल्कोहल, टोब्याको, त्यहाँदेखि डायबिटिज र एचआइभी छ।
हजुर। भनेपछि हामीले हाम्रो खाद्यान्न परिकार भयो, ब्यालेन्स डाइट भयो, अनि आफूलाई अघाउनलाई होइन, हाम्रो शरीरको इम्युनिटीलाई स्ट्रङ बनाउन कति कुरा चाहिन्छ त्यो कुरामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने रहेछ।
हजुर हजुर हजुर, न्युट्रिसन पुरा गर्नलाई चाहिँ खानु जरुरी छ, अघाउनु लागि चाहिँ खानु होइन भनेर।
हजुर। अहिलेको अब यसै प्रसङ्गमा जोडेर हामीले हेर्दा यो खाना खानका लागि बच्चाहरूलाई खाना खुवाउन धेरै गाह्रो परिरहेको हामी देख्छौँ होइन, अनि मोबाइल चाहिने, त्यसले गर्दाखेरि खाना कम्ती खाने पनि हुन्छ।
हजुर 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 हजुर
यस्तो नानीहरूमा टिबीको केसेसहरू देख्नुहुन्छ कि त्यस्तो आएको छैन?
हजुर, नानीहरूमा छ, प्रायः जस्तो नानीहरूमा चाहिँ ठुलोकोबाटै सरेको हुन्छ है।
ए हजुर
जब पनि कुनै पनि नानीमा हामीले टिबीको त्यस्तो डायग्नोसिस भयो भने चाहिँ त्यहाँदेखि हामीले चाहिँ एउटा टर्मिनोलोजी छ, रिभर्स कन्ट्याक्ट ट्रेसिङ भन्छ।
हजुर हजुर ए हजुर
त्यसलाई चाहिँ मतलब त्यो घरमा कुनै न कुनै ठुलो मान्छेलाई टिबी भएको थियो, त्यहीँबाट आएको होला भनेर चाहिँ त्यहाँदेखि कन्ट्याक्ट ट्रेसिङ को चाहिँ रहेछ भनेर चाहिँ त्यो एउटा हामीले स्ट्राटेजी अप्नाउँछौँ।
हजुर आएको भन्ने हुन्छ।
र कतिपय हामीले हो यसरी भेटाएका छौँ है,
हजुर
ठुलोमै भएर आएको छ।
भएर आएको छ।
र नानीहरूलाई चाहिँ अब 5-6 वर्ष चाहिँ उनीहरूको इम्युनिटी डेभलप हुँदै गरेको हुन्छ र उहाँहरूलाई चाहिँ उहाँको न्युट्रिसन चाहिँ ध्यान राख्नु बहुत जरुरी छ।
हजुर हजुर
र नानीहरूलाई चाहिँ अलिक प्रोटिन रिच डाइट है, र कम्तीमा कम्ती खाना नियमित रूपमा 5-6 ताल दिँदा पनि हुन्छ।
हजुर हजुर
तर हामी आमाबाउ के सोच्छौँ भने 3 टाइम चाहिँ भक्कु खाओस् भनेर, तर नानीहरूले त आफ्नो एपेटाइट हिसाबले खान्छ।
हजुर हजुर खान्छ, तर नम्बर अफ टाइम्स चाहिँ हामी बढाउन सक्छौँ है।
सो कम्ती कम्ती उहाँहरूलाई चाहिँ 4-5 ताल चाहिँ बढाउन सक्छौँ उहाँको न्युट्रिसनल निड पुरा गर्नु लागि। तर अलि आउट अफ एप्रिहेन्सन भनौँ है, नानी अब ओभर केयर गिभिङ बेसी भयो भने कोही बेला हामीले के देखेको छ भने चाहिँ बेसी खाएर ओबेसिटी पनि बनाइदिन्छौँ र त्यो पनि हुनु भएन।
हजुर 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 त्यस्तो पनि हुन्छ है।
र तपाईँले त्यो गर्नु चाहनुहुन्छ भने बेस्ट चाहिँ तपाईँले न्युट्रिसनिस्ट या डाइटिसियन या कोही पिडियाट्रिसियन हुन्छ, चाइल्ड स्पेसलिस्ट छ, उहाँसँग कन्सल्ट गरेर चाहिँ तपाईँले आफ्नो नानीहरूको डाइटको लागि चाहिँ यो स्ट्राटेजी अप्नाउन सक्नुहुन्छ।
हजुर हरेक कुरा चाहिँ अब ब्यालेन्सली गर्नु पर्यो अनि नम्बर अफ टाइम्स बढाउन सकियो, तर एकैपटक हामी धेरै खुवाएर चाहिँ अब बलियो हुने भन्ने चाहिँ होइन।
हजुर हजुर हजुर, यसमा म अझै एउटा इन्फर्मेसन के एड गर्न चाहन्छु भने चाहिँ क्षयरोग चाहिँ हामीले एकदमै एकदमै एज जुन चाहिँ economically productive age group 15 to 35 years एजमा देखेको छ, यो एजमा हुन्छ है।
हजुर यो एजमा। हजुर
र यो एजमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै आफ्नो खानाको ध्यान राख्नु पर्यो है, र नियमित रूपमा एउटा रुटिन डिसिप्लिन लाइफ हुनु पर्यो होइन।
हजुर हजुर
र अर्को चाहिँ हामीले के देखेको छौँ भने चाहिँ एक्सर्साइज एकदमै कम्ती छ, किन तपाईँको एक्सर्साइजले एपेटाइट पनि बढाउँछ, तपाईँको इम्युनिटी पनि बढाउँछ।
कम्ती छ है, पक्का। हजुर
र अर्को फाइदा एक्सर्साइजको ठुलो के छ भने चाहिँ मेन्टल हेल्थमा पनि ठुलो बुस्ट ल्याउँछ है।
हजुर हजुर
यो सबै कुराको फाइदा पनि छ। अर्को चाहिँ के छ भने बढ्दै गएको यो डायबिटिज छ जुन चाहिँ, यो पनि हुने बहुतै कम्ती चान्सेस हुन्छ।
हजुर हुन्छ
अब एउटा एक्सर्साइज गर्ने युवा छ, एउटा एक्सर्साइज गर्ने छैन भने चाहिँ हुनसक्छ एक्सर्साइज नगर्नेलाई 30 वर्षमा डायबिटिज लाग्ला, एक्सर्साइज गर्नेलाई 60को बादमा लाग्ला, त्यो डिफरेन्स छ।
त्यसको डिफ्रेन्ट। हजुर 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 है। अनि हामी बाहिरको खाना चाहिँ धेर खाने होइन, जङ्क फुडहरू बढी मात्रामा खाने, घरको खाना कम खाने हुँदाखेरि पनि मान्छेको अलिकति इम्युनिटी त्यो फ्याक्टर पनि हुनसक्छ अघि सर।
हजुर हजुर
अब हामी टिबी मुक्त भारत अभियान को प्रसङ्गमा जोडेर कुराकानी गरिरहँदाखेरि अहिले भारतको अवस्था यहाँले बताइहाल्नुभयो, 25% अफ टोटल वर्ल्ड पेसेन्टको जुन नम्बर छ त्यसमा हाम्रो देशमा छ त्यो बर्डन भनेपछि, तर यो कति ठुलो च्यालेन्ज हो अहिले जुन तरिकाको यो अभियान 2018 सायद if I'm not wrong त्यो दिनदेखि आरम्भ भएपछि अहिले कतिको रेसियोमा चाहिँ घटेर जाँदैछ कि त्यसमा कतिको सुधार आउँदैछ?
हजुर हजुर, यसमा चाहिँ के छ भने 2018मा एउटा ठुलो हाई लेभल मिटिङ भएको थियो है दिल्लीमा।
हजुर
त्यसकोमा त्यो मिटिङको बादमा चाहिँ हाम्रो के अरे सम्माननीय है माननीय हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ भारतले चाहिँ एउटा सङ्कल्प लिएको छ है, 2025सम्म चाहिँ टिबी चाहिँ एलिमिनेसन गर्छौँ, यसको उन्मूलन गर्नेपट्टि बढेका छौँ र हामी कोसिस गर्छौँ भने बिचमा कोभिड आइदियो है।
प्रधानमन्त्री। हजुर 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 हजुर
अब कोभिडले थुप्रो कुरा टिबी सर्भिसेसमा पनि एउटा बाधा पुऱ्याइदियो होइन।
हजुर हजुर
त्यसले गर्दा चाहिँ अहिले नयाँ स्ट्राटेजी चाहिँ के अपनाएको छ भने चाहिँ टिबी मुक्त भारत अभियान है, इङ्ग्लिसमा भनौँ पऱ्यो भने टिबी फ्री इन्डिया क्याम्पेन भनिँदैछ।
ए हजुर ए हजुर
अब यो क्याम्पेन स्टार्ट गरेको चाहिँ कहिले हो भन्दा म अलिकति पछाडि जान्छु।
हजुर बिल्कुल।
2024को 7 डिसेम्बरमा चाहिँ लन्च गरेको थियो पञ्चकुलाबाट टिबी मुक्त भारत अभियान भनेर चाहिँ।
ए हजुर ए हजुर ए हजुर
यसमा चाहिँ इन्डियाको झन्डै 347वटा डिस्ट्रिक्ट छानिएको थियो, जहाँनिर चाहिँ अलिकति टिबीको बेसी पपुलेसन, अलिकति दुर्गम क्षेत्रहरू है, र अलिकति डिफिकल्ट टु रिच एरियाज थियो, र अलिकति टेस्टिङ क्यापेसिटी त्यो एरियामा कम्ती भएको थियो, र अलिकति डेथ रेट पनि हाई थियो।
ए हजुर बेसी पपुलेसन नम्बर। ए हजुर हजुर कम्ती भएको हो कि बेसी भएको? हजुर
त्यो डिस्ट्रिक्ट्सहरू छानेको थियो 347।
हजुर
र सिक्किमबाट चाहिँ हाम्रो साउथ र वेस्ट डिस्ट्रिक्ट चाहिँ हाम्रो त्यो हजुर एसपिरेसनल ब्लक पनि छ है, तपाईँले राम्रो एड गर्नुभयो।
एसपिरेसनल डिस्ट्रिक्ट। हजुर हजुर
त्यो छानियो र 100 डेज क्याम्पेनको पहिला हामीलाई टार्गेट दिनुभयो।
ए हजुर।
अब यो अभियान अन्तर्गत चाहिँ उहाँहरूको स्ट्राटेजी के थियो भने चाहिँ पहिला भल्नरेबल पपुलेसन डिस्ट्रिक्टमा को को छ त्यो छान्नु।
हजुर।
अब भल्नरेबल पपुलेसन जसकोमा चाहिँ यो रिस्क फ्याक्टर्स प्रेजेन्ट छ, अघि मैले भने नि के अरे जसले तम्बाकु सेवन गर्दैछ, एल्कोहल गर्दैछ, डायबिटिसको प्रब्लम छ, क्यान्सरको छ, एचआइभीको छ।
हजुर। हजुर। हजुर।
अझै यसमा चाहिँ के एड गरियो भने चाहिँ सिनियर सिटिजन 60 वर्षभन्दा माथि, नानी 5 वर्षभन्दा मुनिको, त्यो फ्यामिलीमा पहिला टिबी भएको थियो कि थिएन र कुनै पनि मान्छे लास्ट 3 वर्षमा चाहिँ कुनै टिबी पेसेन्टको सम्पर्कमा आएको थियो कि थिएन, यो सबै म्यापिङ गरेर यसमा अझै एउटा चाहिँ माइग्रेन्ट वर्कर्सहरू पनि छ है, किन उहाँहरूको पनि सोसियो इकोनोमिकली अलिकति उहाँहरू पुवरै हुँदाखेरि न्युट्रिसन उनीहरूको पुरा भएको हुँदैन।
माथिको, मुनिको, हजुर, थियो कि थिएन? हजुर, पक्का। हजुर। हजुर।
यो सबै म्यापिङ गरेर चाहिँ अब यिनीहरूको चाहिँ हेल्थ क्याम्प लगाएर, जसलाई चाहिँ निक्षय शिविर भन्छ, हेल्थ क्याम्प लगाएर चाहिँ उनीहरूको स्क्रिनिङ गर्नु भनेर चाहिँ हामीलाई टार्गेट दिएको थियो।
हजुर। ए हजुर। ए हजुर। ए हजुर।
हामीले दुईवटा डिस्ट्रिक्टबाट झन्डै 48,000 आइडेन्टिफाई गऱ्यौँ र यसमा चाहिँ अलमोस्ट 98% चाहिँ हामीले स्क्रिन गऱ्यौँ।
हजुर।
यो 98%मा चाहिँ हामीले झन्डै हिडन केसेस भनौँ, जो लुकेर बसेको थियो, जहाँ यो त एसिम्टोमेटिक, उनीहरूलाई थाहा थिएन उहाँको शरीरमा चाहिँ फोक्सोमा चाहिँ टिबी थियो भनेर चाहिँ झन्डै 121वटा टिबी केसेस एडिसनल भेट्यौँ हामीले।
ए हजुर। हजुर, थाहा थिएन। हजुर। भेट्नुभयो एडिसनल नम्बर।
ए हजुर, यो चाहिँ एक्टिभ केस फाइन्डिङ जुन चाहिँ निक्षय शिविरहरू लगाएर चाहिँ थाहै थिएन।
हजुर। हजुर, उनीहरूलाई थाहै थिएन बिल्कुलै।
यो एकदमै सक्सेस भयो। अल इन्डियामा झन्डै 12 करोड यो 347 डिस्ट्रिक्टबाट चाहिँ आइडेन्टिफाई भयो है।
हजुर।
यसमा चाहिँ झन्डै 2 करोड जनाले 12 करोड भल्नरेबल पपुलेसन चाहिँ आइडेन्टिफाई गरेर त्यसमा टिबी हुनसक्छ भनेर चाहिँ स्क्रिन गरेर पाएको चाहिँ 2 करोड थियो।
हजुर। तपाईँले 12 करोड भनिरहनु भएको छ। हजुर। हजुर। 2 करोड,
त्यसमा चाहिँ एक्टिभ टिबी जसलाई चाहिँ टिबी डायग्नोस भएको चाहिँ झन्डै 7 लाख केसेस भेट्यौँ 100 डेजमै हामीले।
त्यति ठुलो नम्बरमा हो कि? हजुर।
त्यो चाहिँ 7 डिसेम्बर 2024देखि चाहिँ हाम्रो 24 मार्च 2025सम्मको 100 डेजको क्याम्पेन दिएको छ।
हजुर, विदिन अ क्वार्टर। हजुर।
यसको सक्सेस देखेर चाहिँ यो चाहिँ अहिले इन्डियाभरि हरेक डिस्ट्रिक्टमा गर्नुपर्छ, हरेक स्टेटले गर्नुपर्छ भनेर चाहिँ अस्ति फर्स्ट विक अफ जुनदेखि चाहिँ हामीले थालेको छौँ।
एकदमै। हजुर।
र हामीले स्टेटभरिको हामीले हाम्रो सानो पपुलेसन भए पनि हामीले झन्डै 1,18,000 आइडेन्टिफाई गरेको छौँ भल्नरेबल पपुलेसनमा।
हजुर। हजुर। भल्नरेबल। हजुर।
र अहिले जुनदेखि अहिलेसम्म हामीले लगभग 35% होइन 35,000 जस्तो त हामीले स्क्रिन गरिसकेका छौँ।
हजुर। स्क्रिन गरिसक्नुभयो।
र यसलाई अब एउटा कन्टिन्युस उयसमा लाने, अब बिचमा यो छुट्टीले गर्दा बिचमा पानी परेको थियो, त्यसले गर्दा हामीले यो शिविरहरू राख्नु पाएनौँ।
हजुर। तर पनि तपाईँहरूले निरन्तर गरिरहनु भएको छ।
हजुर
यति छोटो समयमा डिसेम्बर 2024मा सुरु भएर अहिले हामी नोभेम्बरमा कुराकानी गरिरहेका छौँ।
हजुर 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 हजुर
2025को 11 महिनाभित्र हामीले यति ठुलो उपलब्धि नै भनौँ, किनभने हामी अर्ली स्टेजमा डायग्नाइज गर्न सकिरहनु भएको छ, त्यो पनि उहाँहरूलाई थाहै छैन।
हजुर
तपाईँहरूले क्याम्प अर्गनाइज गरेर त्यसमा टार्गेटेड पपुलेसनलाई बोलाएर चाहिँ तपाईँहरूले त्यहाँनिर आइडेन्टिफाई गर्नुहुँदैछ।
हजुर हजुर।
अब हामीले सिक्किमको कुरा गरिरहँदाखेरि तपाईँहरूले यो कार्यक्रम आरम्भ भएदेखि यता कति नम्बर्स जस्तो चाहिँ पाउनुभयो, आइडेन्टिफाई गर्नुभयो, टिबी एफेक्टेड पेसेन्टको चाहिँ नम्बर कति जस्तो भएको छ?
हामीले आँकडा हेर्दाखेरि चाहिँ अब सालमा झन्डै 1300-1400 टिबी केसेस हामीले सिक्किममा रेजिस्टर गर्छौँ।
त्यति
अब यो क्याम्पेन स्टार्ट भएकोदेखि मैले अघि भने त्यो 100 डेजमा चाहिँ 121 जना जस्तो हामीले आइडेन्टिफाई गऱ्यौँ। र लास्ट इयरदेखि अहिले यो नोभेम्बरसम्म चाहिँ हामीले झन्डै 662 जना रेजिस्टर्ड गरिसकेका छौँ।
टोटल चाहिँ 662।
र हामीलाई चाहिँ यो टिबी केसेस फाइन्डिङमा चाहिँ सेन्ट्रल टिबी डिभिजन जुन चाहिँ Ministry of Health and Family Welfare Government of इन्डियाको अन्तर्गत काम गर्नुहुन्छ, उहाँले हामीलाई दिशानिर्देश हिसाबले टार्गेट पनि दिनुहुन्छ कि इयरली तपाईँले चाहिँ एटलिस्ट यति केसेस चाहिँ तपाईँले रेजिस्टर्ड गर्नुपर्छ भनेर।
हजुर। ए हजुर।
त योपालि हामीलाई झन्डै 1300 जस्तो केसेस दिएको छ र हामीले अहिलेसम्म झन्डै 1100 जस्तो चाहिँ आइडेन्टिफाई गरिसकेको छौँ है।
हजुर। हजुर।
र एडिसनल 200 जना छ।
गरिसक्नु भएको छ।
मलाई लाग्छ हामी गर्न सक्छौँ, किनभने हामीले गरिरहेको छौँ निक्षय शिविर क्याम्पहरू लगाएर।
हजुर। हजुर। हजुर।
र म बिङ अ मेडिकल पर्सन है, मलाई पर्सनली के लाग्छ भने आफ्नो मेरो व्यक्तिगत यो ओपिनियन हो, हामीले स्क्रिन गरेर जति सक्दो चाहिँ टिबी केसेस चाहिँ नभेटाओस् है भन्छु, नलागेकै होस् होइन कसैलाई, किन त्यो हाम्रो लागि चाहिँ एउटा अचिभमेन्ट हो प्रोग्रामको लागि, ताकि स्क्रिन गरेर पनि छैन रहेछ, मतलब it is a good sign the program is on the right track, एउटा सही दिशामा रहेछ भनेर।
हजुर। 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 ए हजुर। हजुर, पक्का। हजुर। हजुर, नपाउनु चाहिँ तर हजुर। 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 हजुर।
हिडन केसेस पाउनु भनेको चाहिँ कहीँ न कहीँ प्रोग्रामको पनि चुक हुँदो रहेछ भनेर चाहिँ त्यो देखाउँछ।
हजुर। हजुर। तर हिडन केस सपोज पाइयो भने त्यो उपलब्धि चाहिँ उसको जीवनको लागि उपलब्धि हो, ऊ डायग्नाइज भयो।
किनभने हेर्नुहोस्, एउटा टिबी पेसेन्ट पोजिटिभ छ भने उसलाई जानेर नजानेर उसले सालमा झन्डै 10 देखि 15 जनालाई सार्नु सक्छ।
हजुर। सार्छ। हजुर।
अर्को म चाहिँ एउटा के चाहिँ समाजमा चाहिँ एउटा मिसकन्सेप्सन भनौँ, मिसइन्फर्मेसन चाहिँ के छ भने चाहिँ टिबी इन्फेक्सन र टिबी डिजिजमा चाहिँ कन्फ्युज गर्दो रहेछ।
हजुर। ए हजुर।
टिबी इन्फेक्सन भने त्यसलाई चाहिँ हामीले के भन्छ, डर्मेन्ट टिबी पनि भन्छ।
हजुर।
हुनसक्छ म इन्फेक्टेड छु, तर त्यो मेरो स्ट्रङ इम्युनिटीले गर्दा त्यो किरालाई चाहिँ त्यहीँभित्रै कन्टेन गरेर राखेको छ, त्यसलाई चाहिँ बिगार गर्नु दिएको छैन।
हजुर। ए हजुर। छैन।
त्यो चाहिँ टिबी इन्फेक्सन हो। यसको जाँच पनि हुन्छ, यसको ट्रिटमेन्ट पनि छ होइन।
ओके, टिबी इन्फेक्सन। हजुर।
र टिबी इन्फेक्सन छ, किरा छ र त्यसले चाहिँ लङ्सलाई ड्यामेज गर्नु या कुनै पनि अङ्गलाई ड्यामेज गरेर साइन एन्ड सिम्टम्स जब डेभलप गर्छ त्यसलाई चाहिँ टिबी डिजिज भनिन्छ।
ए हजुर।
हामीले चाहिँ यो डिफ्रेन्स बुझ्नु बहुत जरुरी छ र अहिले चाहिँ दुईवटाको ट्रिटमेन्ट र दुईवटाको टेस्ट एभाइलेबल छ।
ए हजुर। हजुर। भनेपछि हामीले टिबी डिजिजलाई चाहिँ अझै फोकस गरेर कन्ट्रोल गर्नुपर्ने त्यो लक्ष्य लिएर चाहिँ हिँड्नु पर्छ।
हजुर, तपाईँले टिबी इन्फेक्सनको स्टेजमा चाहिँ तपाईँले त्यसलाई ट्रिटमेन्ट गरेर डायग्नोस गर्नुभयो भने त्यो टिबी डिजिजमा कहिले पनि कन्भर्ट हुँदैन।
हजुर, गर्न सकियो भने ट्रान्समिट हुन कन्भर्ट हुँदैन। अघि अब यो उहाँहरू तपाईँहरूले आइडेन्टिफाई गर्नुहुन्छ अचानक, अब त्यो आइडेन्टिफाई गर्दाखेरि चाहिँ उनीहरूमा एक्सेप्टेन्स त्यो कतिको हुन्छ?
त्यो पनि छ हाम्रोमा अहिले फेसिलिटी। हजुर, यो एकदमै दामी क्वेसन तपाईँले सोध्नुभयो है। कतिजनाले चाहिँ डिनाइल मोडमा जान्छ, होइन होला म त राम्रै खान्थेँ होइन, राम्रै सुत्थेँ, भएन होला होइन होला भने चाहिँ कतिजना चाहिँ सेकेन्ड ओपिनियनको लागि जानुहुन्छ, कतिजना हायर सेन्टर जानुहुन्छ, होइन यहाँकोले रङ गल्यो होला भनेर एसटिएनएम आउनुहुन्छ, एसटिएनएममा छ भने सिलगढी जानुहुन्छ है, सिलगढी छ त्यहाँबाट डायग्नोस भने कतिजना हायर सेन्टर सिएमसी भेलोर जानुहुन्छ या दिल्ली जानुहुन्छ र त्यहाँ कन्फर्म भएपछि एउटा सर्टेन स्टेजसम्म उहाँ डिनाइल मोडमा हुनुहुन्छ।
ए हजुर। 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 हजुर।
तर मलाई के लाग्छ भने चाहिँ बेस्ट स्ट्राटेजी चाहिँ यसमा के छ भने early diagnosis and prompt treatment. जति छिटो डायग्नोसिसमा हाल्यो क्योर रेट त्यति नै बढ्दै जान्छ।
हजुर।
जति ढिलो गर्नुभयो किराले त पर्खिबस्ने होइन भित्र होइन, र जति छिटो ट्रिटमेन्टमा हाल्यो, मैले अघि भनिहालेँ है, हाम्रो treatment success rate more than 90% छ।
हजुर, हो नि त, पक्का पक्का। हजुर।
अत्तालिने
सिबिनेटले त कुनै पनि परिस्थितिमा गलत रिपोर्ट त दिँदैन त्यो।
दिँदैन। दियो भने पनि हामी अर्को टेस्टहरू पनि एभाइलेबल छ जहाँनिर चाहिँ हामीले कन्फर्म गर्न सक्छौँ, जस्तै कल्चर टेस्ट छ होइन, लिक्विड, अहिले त झन् लिक्विड कल्चर एन्ड डिएसटी भन्छ, मतलब त्यो कल्चर त्यो ब्याक्टेरिया चाहिँ जिउँदो छ कि छैन त्यो चाल पाइहाल्छ र कुन कुन दबाई लाग्छ लाग्दैन त्यो पनि आइडेन्टिफाई गरिदिइहाल्छ।
हजुर। हजुर, कल्चर टेस्ट। ए हजुर। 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 अब उसले एक्सेप्ट गर्यो, अब उसको ट्रिटमेन्ट सुरु भयो। यता अब तपाईँहरू त सोसाइटीमा गएर कार्यक्रम गरिरहनु भएको छ, सोसाइटीमा एउटा स्टिगमेटाइज्ड भएर बाँच्नुपर्ने त्यो परिस्थिति त छैन नि कि यस्तो?
हजुर, यो चाहिँ अब अलिकति हाम्रो अहिले 21st सेन्चुरीमा पनि है हामीले देखेको छौँ बिमारीले अलिकति स्टिग्मा र डिस्क्रिमिनेसन चाहिँ फेस गर्नुपर्दो रहेछ हो।
हजुर।
हुनु यो चाहिँ मलाई लाग्छ यो चाहिँ फियर अफ गेटिङ इन्फेक्सन भन्छ नि, कतै सार्छ कि मलाई पनि हुन्छ भनेर।
हजुर। हजुर, हुन्छ कि? हजुर।
तर इन्फेक्सन चाहिँ मैले अघि भनिहालेँ नि होइन, कुनै पनि बिमारी तपाईँको उयसमा के अरे सम्पर्कमा आयो भने फर्स्ट चाहिँ तपाईँ नअत्तालिनुहोस्।
हजुर। हजुर।
किन भन्दाखेरि चाहिँ त्यो बिमारीको ट्रिटमेन्ट चलेको छ कि छैन पहिला सोध्नु पर्यो, कति महिना भयो र फलोअप उसको स्पुटम नेगेटिभ आयो कि पोजिटिभ आयो त्यो पनि सोद्धा भयो।
त्यो चाहिँ सोध्नु पर्यो। हजुर। हजुर।
नेगेटिभ छ, ट्रिटमेन्ट स्टार्ट भएको एक महिना बेसी छ भने तपाईँ अत्तालिनै पर्दैन, उसले त्यो सार्ने होइन, त्यो बिमारी सार्दै सार्दैन, उसले खालि दबाई कम्प्लिट गर्नु र के अरे खाना राम्रो नियमित रूपमा खानु मात्रै हो।
हजुर। सार्दैन। हजुर। हजुर।
अर्को चाहिँ के छ भने चाहिँ एउटा नेचुरल हिस्ट्री अफ ट्युबरक्लोसिस भन्छ, एउटा टर्मिनोलोजी छ है, अब म मेडिकल टर्म युज गर्दैछु।
हजुर। हजुर। हजुर।
यसको मतलब चाहिँ के हो भने सपोज टिबी डिजिजलाई चाहिँ उसको आफ्नो हिसाबले काम गर्नु दियो, हामीले केही इन्टरभेन्सन गरेन होइन।
हजुर।
यो रिसर्चमा पाएको छ कि कोही टिबी पेसेन्ट आयो है, हामीलाई याद थिएन ऊ टिबी पेसेन्ट पोजिटिभ पनि छ।
हजुर।
90% अफ the time हामीले के देखेको छौँ भने चाहिँ उसले टिबी इन्फेक्सन सार्दैन, जबकि उसमा पोजिटिभ पनि थियो होइन, हामीलाई याद पनि थिएन, हामीले अलिकति मास्क पनि लगाएन या उसलाई मास्क लगा पनि भनेको थिएन।
हजुर। हजुर। हजुर।
किन भन्दाखेरि चाहिँ त्यो मान्छे र म मान्छेमा डिस्टेन्स कति थियो, त्यो रुमको इन्भाइरोमेन्ट कस्तो थियो, त्यसको भेन्टिलेसन कस्तो थियो, उसले खाकरमा कति लोड बोकेको थियो टिबीको ब्याक्टेरिया, मेरो इम्युनिटी कति छ, त्यो यो सबै मल्टी फ्याक्टर छ।
हजुर। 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 हजुर।
त्यसले गर्दा 90% अफ the time तपाईँलाई इन्फेक्सन हुँदैन, 10%लाई हुनसक्छ।
हजुर।
त्यो 10%लाई भएको पनि मोस्ट अफ the time तपाईँको इम्युनिटीले चाहिँ त्यसलाई चाहिँ भित्रै बाँधेर चाहिँ इनएक्टिभ फर्ममा राखिदिन्छ।
ट्याकल गर्छ है। ए हजुर।
र जब तपाईँ चाहिँ मैले अघि जुन चाहिँ रिस्क फ्याक्टर्स भने नि, राम्रो नियमित रूपमा खाना खानु भएन, रक्सीको सेवन होइन, खैनी तम्बाकु लिनुहुँदैछ या डायबिटिज भयो अरे, त्यो सुतेको किराले नै जगाएर त्यसले नै ड्यामेज गर्छ नि त।
हजुर। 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 हजुर।
सो हामीले चाहिँ नियमित रूपमा तपाईँले भन्नुभयो एकदम त्यो आरोग्य के अरे जीवन बिताउनु चाहिँ एकदमै जरुरी छ।
हजुर, जीवनको लागि चाहिँ।
र मलाई म फेरि पनि भन्न चाहन्छु, एउटा ब्यालेन्स नियमित रूपमा खाना खानु एकदमै जरुरी छ।
हजुर।
प्रोटिन रिच डाइट खानुहोस् है।
हजुर।
अब ब्यालेन्स डाइट भन्दामा म अलिकति एड गर्छु।
हजुर।
अब घरमा त जे पाकेको छ हामी त्यही खान्छौँ, कसैले ब्यालेन्समा त यसमा कति न्युट्रिसन छ के कसैले नाप्दैन होइन।
खानै पर्छ। हजुर। हजुर। हजुर।
अब एउटा व्यस्त जीवनले भएर पनि होला, हामी चाहिँ गाउँ बस्तीमा सबैलाई चाहिँ एउटा रेफरेन्स दिन्छौँ के को भन्दाखेरि चाहिँ हाम्रो तिरङ्गाको
हजुर। हजुर।
ए हजुर, कसरी दिनुहुन्छ?
नेसनल फ्ल्यागको माथिपट्टि सेफ्रन छ, बिचमा सेतो छ, मुनि हरियो छ।
हजुर, ए हजुर, हरियो छ।
यही कलरको खाना चाहिँ प्लेटमा हुनु पर्यो।
हजुर हजुर,
सेफ्रन दाल पहेँलो कलरको, बिचमा सेतो राइस या रोटी कार्बोहाइड्रेटको सोर्स, मुनि हरियो।
हजुर, यस, हजुर, हरियो, ग्रिन is compulsory.
र तिनैवटा कलरको प्रपोर्सन हेर्नुहोस् तपाईँले नेसनल फ्ल्यागमा बराबर छ।
इक्वल्ली एकदमै।
यो तिनवटा चिज चाहिँ बराबर हुनु पर्यो।
अन्त त्यसो हुँदा त्यो बिचको अशोक चक्र, हाम्रो जीवन चक्र चाहिँ सही तरिका सही हुन्छ होइन?
अब जीवन चक्र सही हो। र म त्यो प्लेटलाई चाहिँ जीवन चक्रलाई चाहिँ के भन्छु, त्यसलाई चाहिँ एक्सर्साइज गर्नु भनेर चाहिँ एउटा त्यो एडिसनल उयो एक्सर्साइज हो।
ए ओके, हजुर, भेरी रिलेभेन्ट, भेरी रिलेभेन्ट। हजुर हजुर
र यो तिनवटाको प्रपोर्सन र यसबाहेक तपाईँले अब घिउ, मासु, अचार के एड गर्नुहुन्छ त्यो आफ्नो एपिटाइटमाथि र आफ्नो एउटा क्षमतामाथि पनि हो।
हजुर, एडिसनल हो होइन? हजुर
तर मिनिमम तपाईँको खानामा कलर चाहिँ प्लेट चाहिँ यो चाहिँ हुनु पर्यो।
हजुर, त्यो हुनपर्छ।
मैले कतिपय देखेको छु भुतेको भात र चिया मात्रै हुन्छ।
हजुर हजुर,
It's a bad combination of diet. किन हेर्नु सब्जी छैन होइन, दाल पनि छैन।
हजुर हजुर, हो नि, दाल पनि छैन।
मैले भनेको प्रोटिन, हरियो परियो साग सब्जी र के अरे कार्बोहाइड्रेट जुन चाहिँ राइस या रोटी के खानुहुन्छ होइन।
हजुर हजुर, कार्बोहाइड्रेट। हजुर हजुर
र म नेसनल फ्ल्यागको नै रेफरेन्स दिने गर्दछु सबैले एकदम।
हजुर, एकदमै भेरी मोटिभेटिङ, भेरी कन्भिन्सिङ, एकदमै राम्रो विचार हो।
हजुर,
अब हामीले अहिले सिक्किमको परिस्थितिमा कुराकानी गरिरहँदाखेरि सिक्किममा हामीले सक्सेस रेट कतिको छ यो जाति हुने कि ठिक हुने सक्सेस रेट चाहिँ?
हाम्रो मैले जुन चाहिँ अघि आँकडा भने यो चाहिँ हाम्रो एउटा यो रेजिस्टर्ड उयो नै हो।
हजुर
हामीले त्यो के अरे टिबीको जुन चाहिँ आउटकम एनालिसिस गर्छौँ त्यसमा अलमोस्ट मोर देन 90% जुन चाहिँ नर्मल टिबीमा पनि छ है।
हजुर हजुर, 90% भइराखेको छ। हजुर
र अलिकति चाहिँ हाम्रो यहाँनिर चाहिँ एमडिआर टिबी या ड्रग रेजिस्टेन्ट ट्युबरक्लोसिसमा छ।
हजुर हजुर
यो अलिकति हाम्रो स्ट्रेन छ जुन चाहिँ छ, जसरी हामीले कोभिडमा डेल्टा स्ट्रेन, डेल्टा भेरिएन्ट भनेर सुन्नुभएको थियो नि, टिबीमा पनि हाम्रो यो सिक्किममा चाहिँ बेजिङ स्ट्रेन भनेर चाहिँ छ, अलिकति प्रेभलेन्ट छ।
हजुर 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 हजुर,
बेजिङ स्ट्रेन चाहिँ यो स्ट्रेन चाहिँ कस्तो हुन्छ, यसको रेट अफ ट्रान्समिसन अलिकति ज्यादा हुन्छ र दबाईमा पनि अलिकति टेर्दैन, यसले अलिक अटेरी गर्छ र हाम्रो इम्युन सेललाई पनि यसले झुकाउने गर्छ, इम्युनिटीलाई पनि।
ज्यादा छ है। हजुर, ए हजुर है,
त्यसले गर्दा चाहिँ हामीले चाहिँ एकदमै, मैले अघि भने नि, एकदमै जाँच गराइहाल्नु, छिट्टो जाँच गराएर चाहिँ ट्रिटमेन्ट लगाइहाल्नु चाहिँ मोर देन 90% अचिभ गर्नु सक्छौँ।
हजुर हजुर, जाति गर्छ है।
र एमडिआर टिबीमा पनि अलमोस्ट 80% क्योर रेट छ एमडिआर टिबीमा पनि।
हजुर, डाइरेक्ट एमडिआर भएको मात्रै पनि थाहा पाउने केसेसहरूमा हामी सुन्छौँ नि।
हजुर, हामीले जुन चाहिँ सिबिनेट जुन चाहिँ मैले अघि जुन चाहिँ टेस्ट भने त्यसमा चाहिँ नर्मल टिबी हो कि एमडिआर टिबी हो त्यो जाँच गर्ने, त्यही 2 घन्टाभित्रमा चाल पाइहाल्छौँ।
हजुर हजुर
र हामीले यो नर्मल टिबी नर्मल टिबीको दबाई थाल्छौँ, रेजिस्टेन्ट टिबी या एमडिआर टिबी छ भने त्यसकै जाँच थाल्छौँ।
हजुर
र अहिले सेन्ट्रल टिबी डिभिजनले त झन् पहिला त अब मिनिमम 9 महिनादेखि 12 महिना खानुपर्ने, कसै कसैले 8 18देखि 20 महिना पनि खानुपर्ने, अहिले 6 महिनाको पनि आएको छ नयाँ।
हजुर हजुर
र 20 मे 2025देखि हामीले थालेको छौँ र हामीले अलमोस्ट यहाँनिर त्यो 6 महिनाकै रेजिमेन्टमा म्याक्सिमम् के अरे पेसेन्ट्सहरूलाई चाहिँ दबाई दिने गर्दैछौँ र त्यसको सक्सेस रेट पनि रिसर्चमा मोर देन 90% आएको छ।
हजुर हजुर हजुर। अत्यन्तै महत्त्वपूर्ण चर्चा गर्न बाँकी नै थियो। एकचोटि टिबी लागेको मान्छे फेरि ठिक भयो भने पुनः पनि टिबी हुन सक्ने सम्भावना हुन्छ अघि।
हजुर, त्यो चाहिँ हामीले देखेको छौँ है। हामीले त्यही कारण हाम्रो प्रोग्राममा चाहिँ पोस्ट ट्रिटमेन्ट फलोअप भन्छ।
हजुर हजुर,
वन्स तपाईँले ट्रिटमेन्ट आफ्नो सक्नु भएपछि चाहिँ 6 महिना, 12 महिना, 18, 24 महिना अन्तरालमा चाहिँ आफ्नो फलोअप गराउनुहोस्।
फलोअप गरिरहनु पऱ्यो। डक्टरले जे पनि भन्नुहुन्छ ब्यालेन्स डाइटदेखि हरेक विषयहरू चाहिँ अपनाउनु पर्यो।
हजुर, किन रिसर्चमा के हजुर हजुर
डक्टरले भनेको कुरालाई 100% आफूले लाइफमा चाहिँ डे टु डे लाइफमा अप्लाई गर्नु पर्यो।
हजुर हजुर
धेरै जानकारी दिन बाँकी नै थियो, महत्त्वपूर्ण विषयहरू पनि कुराकानी गर्न बाँकी नै थियो, तर हाम्रो निर्धारित समय कार्यक्रमको समाप्त भएको छ।
हजुर हजुर,
तपाईँ आउनुभयो, यतिका ज्ञानवर्धक जानकारी, जीवनमा उपयोगी जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you.
उहाँ हुनुहुन्थ्यो डाक्टर निर्मल गुरुङ, स्टेट टिबी सेलका उपनिर्देशक। यहाँले बुझिहाल्नुभयो हामी तपाईँको जीवन कति महत्त्वपूर्ण छ। तपाईँ जीवनमा सुखी रहन चाहनुहुन्छ, खुसी रहन चाहनुहुन्छ, तपाईँको परिवार सदैव खुसी रहोस्, समाज खुसी रहोस्, स्वस्थ रहोस् भने भन्न चाहनुहुन्छ, त्यसमा एक क्यारेक्टर भएर जिउन चाहनुहुन्छ भने जस्तै सुखी जीवन जिउन चाहनुहुन्छ भने हामी तपाईँलाई निरोग जीवनको निम्ति, स्वस्थ ठिक राख्नको निम्ति अत्यन्तै आवश्यक छ। डाक्टर्सहरूले भन्नुभएको, स्वास्थ्य कर्मचारीहरूले भन्नुभएको सुझावलाई हाम्रो जीवनमा पालन गर्न अत्यन्तै आवश्यक छ। यहाँले सुनिहाल्नुभयो, क्षयरोग अत्यन्तै महत्त्वपूर्ण विषय थियो। हामी तपाईँको जीवनको निम्ति स्वस्थ जीवनलाई निरोग जीवन बनाएर राख्नका लागि यस विषयमा दिएका जानकारीहरू अवश्य पनि यहाँले आफ्नो जीवनमा अपनाउनुहुनेछ। तपाईँ हाम्रो जीवनसँग सरोकार राख्ने विभिन्न विषयमा निकट भविष्यमा पुनः चर्चा गर्ने बाचाका साथ आजको हाम्रो कार्यक्रमबाट यहीँ बिदा चाहन्छौँ। नमस्कार।